सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
पछिल्ला केही दिन यता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले जनयुद्धमा 5000 मान्छे मात्रै मारेको भन्ने खबर बाहिरिएपछि उनको विषयमा चर्चा परिचर्चा चुलिएको छ। सभामुख विवादमा रहेको नेकपा फेरि यो विवादमा पर्ने त होइन भन्ने पनि आशंका व्यक्त गर्न थालिएको छ। यही अवस्था रहे प्रचण्डलाई 1.25 लाख वर्ष कैद हुने भन्ने खबर पनि आजको नागरिक न्युजले सार्वजनिक गरेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 6वटा अपराध गरेमा जन्मकैद हुने व्यवस्था छ। ऐनमा भएको व्यवस्था अनुसार क्रूर यातना दिएर वा निर्ममतापूर्वक कसैको हत्या गरेमा, विमान अपहरण गरेमा वा विस्फोट गराई ज्यान लिएमा, कसैलाई अपहरण गरी ज्यान लिएमा, पेय पदार्थमा विष हाली कसैको ज्यान लिएमा, जबरजस्ती करणी गरी ज्यान लिएमा, कुनै जाति वा सम्प्रदायको अस्तित्व नै लोप पार्ने गरी जातीय हत्या गरेको वा गर्ने उद्देश्यले कसुर गरेमा जन्म कैद हुने व्यवस्था गरेको छ। यस्तो कसुरमा संलग्नलाई जीवित रहेसम्म कैद गर्नुपर्ने व्यवस्था पनि उल्लेख गरिएको छ। यी कसुर बाहेक जन्म कैदको गणना गर्दा भने 25 वर्ष कैद सजाय हुने गरी गणना गर्नुपर्ने पनि स्वयं ऐनमा उल्लेख गरिएको छ। भर्खरै तत्कालीन माओवादी अध्यक्ष हाल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी जनयुद्धका क्रममा मारिएका 5000 जनाको जिम्मा आफूले लिने बताएका छन्। उनी जस्तो चलाक र शक्तिशाली नेतालाई आजीवन थुन्ने निर्णय त कसले गर्न सक्ला र? तर जन्मकैदलाई 25 वर्षको दरले हिसाब गर्ने हो भने उनी कति वर्ष कारागार बस्नु पर्ला भन्ने कौतूहलता चाहिँ सबैलाई लाग्न सक्छ र सबैको मनमा छ पनि। त्यसैले 5000 गुणा 25 वर्षले गर्दा 1,25,000 वर्ष हुने रहेछ। प्रहरी हिरासत र अदालतमा पुगेर समेत अभियुक्तले आफ्नो अपराध स्वीकार नगर्ने देशमा तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले आफै 5000 जना मारेको जिम्मेवारी लिने आँट गर्नु आफैमा ठूलो साहसपूर्ण कदम भएको पनि बताइएको छ। यसको प्रशंसा जति गरे पनि पुग्दैन। के अब उनलाई कानुनले व्यवस्था गरे अनुसारको सजाय होला त? चोक चोकमा छलफल भइरहेको छ। यो खबर हामीले नागरिक न्युजबाट लिएका हौँ, तपाईँको बिचमा हामीले प्रस्तुत गरिसक्यौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।